Guys, good morning from the beautiful city, सुन्दर सहर मकाउबाट तपाईँहरू सबैलाई स्वागत छ खिलाङ्गे भ्लग्सको, होइन? सुन्दर किन यसरी भनिरहेको छु भने सुन्दर केवल यो ठुला ठुला बिल्डिङहरू, चिल्ला गाडीहरू, चिल्ला सडकहरू भएर मात्र होइन कि यहाँको एउटा सिस्टमेटिक सुन्दर छ क्या। बाहिरबाट हेर्दा जति सुन्दर छ भित्र पनि त्यत्तिकै सुन्दर छ मकाउ। त्यही भएर मैले सुन्दर भन्ने शब्द प्रयोग गरेको होइन। यहाँनिर छ एउटा कलेज, त्यो एकदमै पिस ठाउँमा छ क्या, जुन मेरो वासस्थानको छेउमै वासस्थान छ। यता यता यस्तो वासस्थानको कुरा गर्नुपर्दाखेरि यस्तो छ है, प्राय वर्किङ क्लास बस्ने यस्तै यस्तैमा हो। बिल्डिङ पनि भन्न मिलेन यसलाई, बिल्डिङ भन्दाखेरि फेरि अन्याय होला, बिल्डिङ चाहिँ भन्न मिलेन है। यो सानोतिनो अपार्टमेन्ट। अब यतातिर पुरा जङ्गल छ, हरियाली। म भने अब यो बिहान बिहानै अर्ली मर्निङ यसो मर्निङ वाक हिँड्न लाग्छु। अनि गाइज, मकाउमा तपाईँलाई थाहा नहुन सक्छ, मकाउमा गभर्मेन्टको तथ्याङ्क अनुसार 3884 जना हामी नेपाली विभिन्न कम्पनीमा काम गर्दो रहेछौँ, जसमा 80% जति सेक्युरिटी गार्ड गर्दो रहेछ विभिन्न कम्पनीमा, होइन? तपाईँहरूले सोधिरहनुहुन्छ सप्लायर कम्पनी, डाइरेक्ट कम्पनी अनि लगायतका कम्पनीहरूमा काम गर्दो रहेछ। अब सप्लायर कम्पनी र डाइरेक्ट कम्पनीको पनि आफ्नै एउटा टपिक बन्ला, कन्टेन्ट बन्ला, होइन? त्यो चाहिँ कुनै बेला म तपाईँहरूलाई ब्रिफ गराउँछु। अनि मकाउमा सिक्युरिटी गार्डको काम भनेको तपाईँहरूले सोच्नु भएको होला पुरा लौरो लिएर खुकुरी लिएर हाम्रो नेपालको जस्तो होइन, ब्याङ्कको सेक्युरिटी मैले देखेँ अस्ति नेपाल जाँदाखेरि पुरा खुकुरी भिरेर होइन, ड्याम बुट लाएर मार्लै जस्तो गरेर बस्नु पर्दैन, एकदम सिम्पल छ। किनभने यो सिस्टमले चलेको, कानुनले चलेको देश हो नि त, त्यही भएर चाहिँ। ओहो भाइ के छ, मैले यहाँ भ्लग्स पनि हान्दैछु कि अलिअलि ड्युटीमा। के छ त? हो यसो आज एक दिन छुट्टी, यसो एकछिन पेट्रोलिङ पनि, यसो वाकिङ पनि है भाइ, इन्जोय ड्युटी। भाइ पनि यहाँ ड्युटीमा रहेछ। यो पार्कको ड्युटी हो कि सेक्युरिटी गार्डको। यो पार्कमा यस्तै फुलकोले टिपिदिन्छ कि पानी, यहाँको पानीको सोर्स छ, पानी पुरै गभर्मेन्टले फ्रीमा दिएको छ, भत्ताभुङ गरिदिन्छ कि भनेर त्यो सिस्टम हेर्ने काम हो कि। अघिको कुरा मैले भन्न लागेको थिएँ, सिक्युरिटी गार्डको काम भनेको मकाउमा यस्तै यस्तै पार्कतिर यो चाहिँ प्राइभेट सेक्युरिटी भयो होइन। डाइरेक्टमा चाहिँ क्यासिनोहरूमातिर पनि चटक्क ढोकामा उभिने, स्माइल दिने अनि कस्टमर सर्भिस दिने, त्यो चाहिँ एकदमै प्रायोरिटी छ। कस्टमर सर्भिस मस्ट इम्पोर्टेन्ट, किनभने यहाँ त्यस्तो डेन्जर हुँदै हुँदैन है। डेन्जर कति कदम कदाचित भइहाले पनि विदिन 5 मिनट 10 मिनट करार झ्याप पारिदिन्छ, किनभने सिस्टम त्यस्तो छ नि त। अब यहाँ चाहिँ पुरा तोप गोली, यसलाई भन्छ के भन्छ यार, म पनि बिर्सेँ। वारको यहाँको चाहिँ पहिला चाहिँ मकाउ चाहिँ पोर्चुगिजहरूले कोलोनी हो नि त, पोर्चुगिज कोलोनी, त्यही भएर यो चाहिँ आर्मी ब्यारेक रहेछ कि जमानामा। अनि आर्मीको यो वारफेयरहरू यहाँ एउटा के भन्छ सङ्ग्रहालय जस्तो बनाएर राखिदिएको छ, एकदमै प्रिजर्भ गरेर होइन। यो एक्सर्साइज गरेका छन् दिदीहरू। अब यतातिर छ यसो तनाक तुनुक गर्ने ठाउँहरू। ओ बुढो चौसान, चौसान भनेको चाहिँ गुड मर्निङ भनेको है यहाँको भाषामा।
हल्का फुल्का त बुझ्नुपर्छ, बोल्नु पनि पर्छ, बोल्ने प्रयास गर्नुपर्छ है। एक किसिमको इजिनेस हुन्छ भनौँ न, भाषा साषा जाने हो भने हल्का फुल्का। ओ एक्सर्साइज,
18萬，18萬屌啦！我同佢上到去，佢仲話同佢講價，佢我咩哥又話屌啦，我俾你18萬咯，你而家帶個人嚟，唉，我都唔知點啊！我唉佢到我仲要同佢講價，我屌你媽！
पानी छ क्या यहाँ, पानी, free water,
我一你唔好要啊！
तातो चिसो, एकदमै चिसो, जस्तो खाए पनि।
我話佢唔要，我而家
पाक पाकमा पुरै सरकारले पानी राखिदिएका छन्।
就問啦。
रोसान 搞掂啦，搞掂啊，幾個鐘啊？
8個字啫嘛，
八個字，三個圈，哦，日日都嚟啊，差唔多喎，very good。
3個圈嘛，差唔多啦。
पुरा बुढाबुढीहरूको एक्सर्साइज गर्ने हो क्या, रिटायर्ड लाइफ। उहाँले भन्नुहुन्छ कहिले काहीँ आउनुहुन्छ अरे, एभ्री डे 45 मिनट एक्सर्साइजमा छुट्याउनुहुन्छ भनेर भन्छ क्या उहाँले। It's good होइन। यहाँ फेरि टोयलेट, घाम पनि फेरि यस्तो लाग्यो कि होइन, रनिङ भइरहेको छ बुढाबुढीहरूको। यस्तो पिस ठाउँ छ क्या यहाँ पनि, चराचुरुङ्गीको आवाजहरू आउँछ है। पुरै यो जङ्गलहरू, यो रुखहरू छ नि, यो पुरा रोपिदिएको हो, पुरै सिँगै रुख ल्याएर गाडिदिन्छ, तर पनि उम्रिन्छ फेरि, राम्रो हुन्छ होइन। यो पुरै रेसिडेन्ट एरिया छ यतातिर, यहाँबाट रेसिडेन्टबाट चटक्क उक्लिने, छुट्टीको बेलामा ड्युटी भ्याएपछि एकछिन पुरा यो नेचुरल इन्भाइरोमेन्टसँग फ्रेस हुने, फिजिकल्ली मेन्टल्ली एक किसिमको तनावहरू दूर गर्ने, अनि फेरि ब्याक टु कोठातिर जाने, यस्तै छ। विशेष गरी वर्किङ क्लास बस्ने रेसिडेन्ट एरिया, भाडा त्यति साह्रो चर्को छैन कि, यो भर्याङ छ नि त, यहाँ लिफ्ट पनि छैन, त्यही भएर। ऊ फुलमा पानी हाल्न लागेका छन् बजैले। यो पनि जागिर हो नि त, के भन्छ यार, बगैँचामा पानी हाल्ने मालीको जागिर राम्रो छ। यो एरियालाई भन्छ हक्सावान। यतातिर पुरा रेसिडेन्ट नै यो रेसिडेन्ट हो होइन। यहाँनिर छ एटिएम, यसो खाने खर्च निकाल्नुपर्छ। ब्यालेन्स 920, क्यास विथड्र, पुरा स्क्रिन टच हो क्या। $500ले पुग्छ होला टेक्का। $500 झिकियो होइन। $500 भनेको तपाईँको नेपाली अराउन्ड कति हुन्छ यार, 5 इन्टु 20 गर्नुहोस् त तपाईँहरूले, 5 इन्टु 19, अहिलेको हुन्डी भाउ 19 कति छ है, त्यस्तो छ।
मकाउ र हङकङको पैसा मोटामोटी एउटै एउटै हुन्छ। 0.3 चाहिँ हङकङको बढी हुन्छ हङकङ डलर, मकाउको चाहिँ मकाउ डलर MOP भन्छ होइन। यसलाई चाहिँ अब मैले चाहिँ यहाँ फेरि डिजिटल पैसामा कन्भर्ट गर्छु कि क्यासलाई डिजिटल मोबाइलमा अपलोड गर्ने। हेलो 5萬，係啊，OK 啦，thank you。夠啦夠啦。क्यासलाई डिजिटलमा यहाँ चाहिँ कन्भर्ट गरिदिन्छु कि अब यहाँ मेरो चाहिँ पैसा एमपे भन्ने यहाँको डिजिटल पेमेन्टमा आइसक्यो है। अब यहाँबाट किट्ट गर्दै किट्ट गर्दै सामान किन्दै एकदम इजी हुन्छ कि, खुजुरा सुजुरा बोक्नु पनि परेन होइन। सो गाइस तपाईँहरू पनि मकाउ आइसकेपछि तुरुन्तै एमपे चाहिँ बनाइहाल्नुपर्छ। It's very easy and reliable. यहाँ छ पुरै खाजा साजा पाउने, यहाँ छ पुरा मासु पाउने, झुन्डेको मासु। यहाँ पनि छ एउटा दोकान। यहाँ बुढोको सुको टाँट लाग्यो कि अहिले। म चाहिँ यहाँ तरकारी दोकान, सब्जी होइन, केरा त जानै लागेको छ, ए बिग्रिन लागेको रहेछ यार। कुखुरा छ क्या यहाँ, कुखुरा। यो के छिना
60吧，60，60吗？
लिक्सुपा लोकसभा $60।
係。68嗎？這個68，呢度68蚊，新鮮的，啊，呢度也 OK 啊，係 OK，係 OK。
यो त ओके ला आमा, okay thank you. गोलभेन्टा 3 दानालाई पुग्छ यार। प्याज खुर्सानी पनि रहेछ। काँक्रो पनि कस्तो लामो लामो छ, सुरिलो। कि मुला पो लानु पर्ला जस्तो छ मुला।
我話佢琴日唔買，佢又大，啊今日大把嚟，嗰個冬瓜嚟，走啦，唔買啦，走啦。
多少？
那个猪油的啊，老板啊。
没有要带啊？
对呀，那个叫什么喜的？
那个老板吗？
对，他是比对面是他儿子。
के छिन
76蚊5，有冇可以？唔得喎。
你不知道比对面是他儿子啊？
76 लोकमान 76 $76 आमा 英文識英文嘛？
係啊，呢個60，差唔多。係啊，俾佢啦，你都講呢個。
哎，OK, thank you, thank you.
Thank you。
के व्यापार पोलिसी थाहा छ कि यसलाई?
四個大大個。
हो, व्यापार गर्न जानेको छ कि यिनीहरूले। बडो मुस्कान पनि दिन्छन्, एकदम मन्द मुस्कानमा सर्भिस प्रोभाइड गर्छ होइन। त्यही भएर मान्छे निकै भिड लाग्छ। व्यापारको एउटा मूल मन्त्र भनेको मुस्कान सहितको सेवा है, त्यो चाहिँ यहाँबाट थाहा हुन्छ। कोही कोही यहीँ वरिपरि त्यसैको वरिपरि कति मान्छे छ होइन, कति दोकान छ, कति तरकारी पसलहरू छ, त्यति ठुस्स परेर बस्छ होइन, कसले लान्छ यार।
कसले लिन्छ र? सस्तै भए पनि ठिसुक्क ठिस्केर बस्ने मान्छेसँग प्रायः मान्छे जान खोज्दैन रहेछ। यो चाहिँ मान्छेको एउटा के भन्छ यार, इमोसनल एट्याचमेन्ट पनि भनौँ न, त्यस्तो पनि रहेछ। अब हल्का पुलपाल गर्नुपर्छ। रातै गरी भुट्नुपर्छ होइन, रातै हुने गरी